राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीज टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीज टकको आजको श्रृङ्खलामा मैले झन्डै 40 वर्षदेखि निरन्तर रूपमा व्यापार व्यवसायमा, त्यो पनि नेपालभित्रै रहेर विभिन्न क्षेत्रमा उत्पादनमुखी अथवा निर्यात आयातमुखी निर्यातमुखी व्यवसायमा आबद्ध एकजना अनुभवी व्यक्ति र आजका दिनमा पनि अत्यन्तै सक्रिय भएर नेपाललाई आत्मनिर्भर बनाउनको लागि यहाँको उत्पादनलाई व्यवस्थित र दीर्घकालीन बनाउनुपर्छ र निर्यातमुखी बनाउनुपर्छ भन्ने हिसाबले लागिराख्नु भएको छ। गत भदौ महिनामा भएको प्रथम केन्द्रीय महाधिवेशनबाट निर्वाचित केन्द्रीय अध्यक्ष नेपाल व्यापार उद्योग महासंघको केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ खिमलाल भण्डारी सर। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि औद्योगिकरण तथा व्यापार विविधीकरण, यो नेपाल व्यापार उद्योग महासंघको मूल नारा, मूल मन्त्र। यो मन्त्रभित्र के लुकिया छ त्यस्तो आम मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न।
अब यो स्वाधीन अर्थतन्त्रको पक्षको मूल नारा हो। यसले धेरै चिज समेटेको छ। अब हाम्रो के अरे आवश्यकता, हाम्रो अर्थतन्त्रको विकास र हाम्रो पुँजीको विकास, हाम्रो पुँजीवादको विकास। अब यहाँ पुँजीवाद भन्ने बित्तिकै एउटा चाहिँ के अरे हिजोको फिलोसफी, वेस्टर्न फिलोसफी भन्ने बुझिन्छ। हामी पुँजीवाद अहिले भन्न सुरु गरेका छौँ। पुँजीवाद हाम्रो औद्योगिक पुँजीवाद, उत्पादनमूलक पुँजीवाद हुनुपर्छ भन्ने हो। अब कसो भनेदेखि चाहिँ अब हामीलाई के बनाइयो बिचमा भने यो हामी उपभोगी, उपभोक्ता, बाहिरको उत्पादन हामी उपभोक्ता बनाइयो। अब हामीले हाम्रो चिजको, हाम्रो यहाँ भइरहेको हुन सक्ने सम्भावनाका चिजहरूलाई पनि त्यसलाई चाहिँ त्यसको विकास गर्ने, त्यसको के अरे चाहिँ व्यवसाय गर्नेतिरको अवस्थामा भन्दा पनि बाहिरबाट ल्याउँदा बिचमा नाफा लिने र सस्तो पर्ने चिजलाई ध्यानमा दिइयो। अब यसले के गर्यो त भनेदेखि हाम्रा उत्पादनहरूलाई ह्रास गर्दै गयो, अझै विकास गर्नुपर्ने चिजमा अनि ह्रास हुनतिर लाग्यो। त्यस कारण चाहिँ हाम्रो उत्पादन अगाडि बढाउनुपर्छ। यसले चाहिँ औद्योगिकरणको चाहिँ यसलाई चाहिँ औद्योगिकरणको रूपमा लानुपर्छ र यो औद्योगिकरणले के गर्छ भनेदेखि धेरै चिज समेट्छ। औद्योगिकरण भन्ने बित्तिकै रोजगारीको कुरा आयो। हाम्रा ब्याङ्कहरूका पैसाहरू चाहिँ हाम्रा चाहिँ निक्षेपमा आएका पैसाहरू हामीले चाहिँ उद्योगले परिचालन गर्ने भयो भनेपछि आन्तरिक चाहिँ एउटा सर्कुलेसन जाने हो। कति कुरा सकिँदैन। हामी स्वाधीनता भनेर फेरि चाहिँ स्वाधीनताका नाममा फेरि चाहिँ अब हामी अहिले सुपरफास्ट चाहिँ प्लेन बनाउँछौँ भन्ने स्वाधीनताको कुरा त हामीले गरेका होइन।
हजुर
हामीसँग भएका चिजहरूको चाहिँ स्वाधीनताको कुरा हो। हामीले गर्न सक्ने कुरा, हामी बाँच्ने मुख्य कुरा त बाँच्ने कुरा हो नि त, मुख्य कुरा खाद्यान्न।
हजुर,
अनि यिनीहरूसँग धेरै उत्पादन हाम्रो चाहिँ यो व्यापार विविधीकरणमा चाहिँ हाम्रा व्यापारहरूका पनि पक्षहरू छन्, त्यसको विकास अलग किसिमले पनि अगाडि बढ्नुपर्छ, जानुपर्छ भन्ने हो। अब उद्योग औद्योगिकरण चाहिँ नभएसम्म हाम्रो चाहिँ अर्थतन्त्र विकास हुँदैन, बन्दैन।
मुलुक बन्दैन।
अब यसभित्र धेरै कमी कमजोरीको कारणले यसका धेरै चाहिँ तपाईँको अब यसले विकृतिहरू पैदा गरेको छ, होइन, धेरै विकृति पैदा गरेको छ।
यो सुन्दा असाध्यै मिठो लाग्ने स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्र भनेर यहाँहरूले नारा नै दिनुभएको छ। यहाँको 40 वर्षको व्यावसायिक जीवन राजनीतिक हिसाबले भन्ने हो भने नेपालमा पछिल्लो पटक भन्ने गरिन्छ नि, आम नागरिकहरू राजनीतिबाट अछुतो छैनन् अथवा राजनीतिक दलहरूले हरेक नागरिकलाई आफ्नो दलको कार्यकर्ता बनाउन लालायित छन्। हामी पनि कुनै न कुनै हिसाबले त्यसबाट अछुतो छैनौँ भन्ने खालको एउटा बुझाइ छ आम मानिसको। यहाँले यो नारा दिइरहँदाखेरि योभन्दा अगाडि यहाँको बुझाइमा, अनुभवमा नेपालको स्वाधीनतालाई यहाँले कसरी बुझ्नुहुन्छ?
अब यो स्वाधीनता कस्तो छ भनेदेखि चाहिँ आफूले गर्न सक्ने चिज गरेर त्यसलाई संरक्षण गर्ने, एउटा अभिभावकत्व गर्ने हो। अब यो स्वाधीनताको कुरा के छ भनेदेखि चाहिँ एउटा के अरे चाहिँ परिवार मानौँ, त्यो परिवारको स्वाधीनताको कुरा त्यसलाई चाहिँ आफ्नो खुट्टामा उम्याउनका निम्ति एउटा छोरा या छोरीलाई आफ्नो खुट्टामा उम्याउनको लागि के गर्नुपर्ने हुन्छ? शिक्षाको कुरा, आचरणका कुरा, मेहनत गरेर बाँच्नुपर्छ भन्ने चिज सिकायो भने एउटा के अरे चाहिँ अभिभावकले अब सिकायो भने त्यो एउटा चाहिँ के अरे स्वाभिमानी के अरे चाहिँ आत्मनिर्भर हुने किसिमको एउटा चाहिँ बच्चा उत्पादन हुन्छ।
हजुर
त्यस्तै किसिमले हामी पनि भनेको के हो भने स्वाधीनताका लागि स्वाधीनका साथ अलिकति पैसा हामीसँग कम होला, हाम्रो देश अलिकति सानो होला, हामीले चाहिँ टेक्निकल्ली हामी त्यो विकास गर्न नसकौँला, तैपनि हामीले हाम्रो पक्षमा चाहिँ स्वाधीनताका साथ अथवा एकदम आत्मगौरव र सम्मानका साथ हामीले चाहिँ ठिकै छ, अब विभिन्न भेराइटिज संसारका भेराइटिज खाइँदैन, हाम्रो आफ्नो भेराइटिज त हामीले लिन सक्छौँ नि त। त्यो भेराइटिज भन्नाले खाने मात्रै कुराको भेराइटिज भने होइन, खाने नै कुरा पनि होस् अथवा लगाउने कुरा होस्, हाम्रा टेक्नोलोजी भइरहेका टेक्नोलोजी विकास होस्।
हजुर।
अब हिजो भइरहेका चिजहरू खोज्दै आइरहेछन्। अब आज मान्छे अब युरोपमा एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले भने पहिला पहिला चाहिँ मैले त्यो खुकुरीको दाममा चाहिँ बुट्टा भरेको चाहिँ चाहिएको थियो, मलाई त्यही चाहिएको थियो, त्यो पाउँदै पाइनँ मैले, आज त्यो छोडेछ नि आजकल काम गर्न भने कि
नेपालमै त्यो खालको उत्पादन छैन भन्ने कुरा, हाम्रो आफ्नै मौलिक उत्पादन।
थियो पहिला होइन, आजभन्दा 12-15 वर्ष 20 वर्ष अगाडि त्यो थियो। त्यो खुकुरीको दापमा बुट्टा भरेको अथवा त्यहाँ चाहिँ तपाईँको चाहिँ के अरे टल्कने किसिमका चाहिँ चिजहरू राखेर बडा आकर्षक किसिमको खुकुरीको दाप बनाएको छ। त्यो उनी चाहिँ पहिला रहेछ यो किसिमको चाहिँ उनी व्यापार गर्दा छन् त्यहाँ, यो हाम्रो यहाँ नेपाली उत्पादनको व्यापार चाहिँ। अनि त्यसपछि चाहिँ यो चिजको छैन भनेपछि हामी अब हामीसँग भएको चिज पनि छोड्यौँ नि हामीले त। अब खोज्दै आए मान्छे हामीसँग छैन उत्पादन, अथवा हाम्रो उत्पादनले हामी बाँच्न सकेनौँ पनि होला होइन।
सरले उत्पादनलाई जोड दिइराख्दाखेरि नेपालमा केही समय अगाडि किसानहरूले टमाटर पोखे सडकमा अथवा भारतले प्याजको मूल्यमा अलिकति मूल्य वृद्धि गर्यो अथवा नेपाल सरकारले करको रेटमा चाहिँ अलिकति वृद्धि गर्यो भने काठमाडौँमा बस्ने आम नेपालीहरू अथवा नागरिकहरू त्रासीमय वातावरण बन्छ यहाँ, अब भान्सामा खान सक्ने स्थिति भएन भनेर। एकातर्फ किसानले उत्पादन गरेको कृषिजन्य उपज सडकमा फाल्नुपर्ने अवस्था छ, अर्कोतर्फ आयातित गरिएको सागसब्जीहरू खाद्यान्नहरूलाई चाहिँ हामीले भान्सासम्म लैजानुपर्ने अवस्था छ। यो समस्या कहाँनिर छ यसमा?
अब यो कस्तो छ भन्नुहुन्छ भने यसमा के अरे व्यवसाय गर्ने र सरकारको के अरे एउटा कहाँ उत्पादन हाम्रो नेपालीलाई कति चाहिने हो, कुन क्षेत्रमा कुन उत्पादन हुन्छ र त्यो हाम्रो उत्पादन अहिले उत्पादन भइरहेको चिज कति उत्पादन हुँदैछ भन्ने कुराको एउटा कुरा चाहिँ सरकारी आँकडा चाहिँ नभएको अवस्था हो। अरू कुरा चाहिँ कुन समयमा अब अर्काले देखे त तपाईँले गोठभेडामा नाफा गर्नुभयो हिजो, मैले सुरु गरिदिइहालेँ, अब त्यसको आधार के थियो, भोलि उत्पादन कति हुने हो के हो चाहिँ अब हामी कहाँ त्यो धेरै छ क्या, एउटाले गरेको देखासिकी गरेर तुरुन्तै त्यही काम गरिदिने छ। अब यही बेलामा चाहिँ अलिक प्रोडक्सन बढी हुने बेलामा चाहिँ हाम्रो उत्पादन के गरिदियो, सबैले त्यही काम गऱ्यौँ क्या, अनि उत्पादन बढी भयो, अनि मार्केट भनेको त सीमित छ, अलिक ठुलो मार्केट भनेको काठमाडौँ त हो हाम्रो। त्यसपछि त पूर्वमा उत्पादन भएको पश्चिममा लगेर तरकारी बेच्न सक्ने, साह्रै पश्चिममा भएको उत्पादन चाहिँ तपाईँको पूर्वमा लगेर बेच्न सक्ने भनेको हाम्रो कस्ट चाहिँ अब के भने ढुवानी कस्ट आदि इत्यादि बढी पर्ने हुन्छ र एकैचोटि उत्पादन गर्ने कुरामा यो साँच्चै हेर्दाखेरि चाहिँ कति उत्पादन गर्ने भन्नेकोमा अब त्यसको चाहिँ यदि योभन्दा बढी उत्पादन भयो भने म ग्यारेन्टी छैन, त्यतिसम्म ग्यारेन्टी भयो भनेदेखि सरकारले नै लिन सक्छ, हामीले लिइदिन्छौँ उत्पादन गर भन्ने सेक्टरमा गभर्मेन्ट आउन सक्नुपर्ने हुन्छ कि यो पार्टमा चाहिँ।
सरले यो कुरा गरिरहँदाखेरि सर चितवनमा निकै लामो समयदेखि व्यापार व्यवसाय सामाजिक कार्यमा संलग्न हुनुहुन्छ। चितवनका किसानहरू आजका दिनमा पनि मैले उदाहरणको रूपमा चितवन जिल्लाको नाम लिएँ, त्यहाँ उत्पादन हुने गोलभेडा, त्यहाँ उत्पादन हुने दुध, त्यहाँ उत्पादन हुने मासुजन्य उत्पादन जन्य कुखुरा लगायतका चाहिँ वस्तुहरू, त्यहाँ उत्पादन हुने केरा हामीले बजार पाइएनौँ भनेर आजका दिनसम्म निरीह छन्।
एकदम सही कुरा भन्नुभयो। अब यो चितवनमा मैले भएकै कुरा हो, अब यसको लागि प्रयत्न पनि गरियो। अब कहिले हामी कहाँ नपुग्ने अनि हामी कहाँ उत्पादन नभएर पनि हामी परेसान हुने, थोरै उत्पादन पनि प्रब्लममा आउने छ क्या। जस्तै अब म तपाईँलाई भन्छु, म 50-51 सालतिर म फेरि पोल्ट्रीको सेक्टरमा म सुरुवात गरेँ। म त्यहाँ के अरे दाना उद्योग, ह्याचरी, के अरे चाहिँ तपाईँको कोल्ड स्टोर, कुखुरा काट्ने काम, उत्पादन भएको काम, अनि त्यसै मकै ढुटो पनि बेच्ने काम, यी काम पनि गरेँ क्या मैले।
हजुर हजुर
गर्दाखेरि कुरा के छ भनेदेखि चाहिँ अब नेपालमा थोरै ह्याचरीहरू थिए, सानो पैमानाको चाहिँ के अरे फिड थियो, तर त्यसको हस्तक्षेप के थियो भने उत्पादन ठुलो, अब त्यो बजार त ठुलो छ नि त इन्डियाको, त्यहाँको सानो सानो उत्पादन हामी कहाँ आउँदा पनि हामी त चैट हुने कुरा आयो कि कस्तो स्थिति छ भनेदेखि दिनमा 1 लाख चल्ला के अरे चाहिँ अलिक सस्तो एक महिनासम्म पठाइदियो भने हाम्रो त इन्डस्ट्री त्यहाँ खतम हुन्छ, 2 महिना 1.5 महिना चाहिँ तपाईँको कुखुरा तयार हुन लाग्छ।
1.5 महिनामा चाहिँ तपाईँको चाहिँ दिनको 1 लाख चल्ला भयो भनेदेखि चाहिँ त्यो तपाईँको चाहिँ 40 दिनमा 45 दिनमा 45 दिनमा चाहिँ 45 लाख चल्ला भित्रियो। त्यसको उत्पादन चाहिँ तपाईँको कन्टिन्यू भएर जाँदाखेरि त हाम्रो इन्डस्ट्री त चाहिँ अब टिक्न सक्ने कुरा रहेन, होइन। त्यसो भएको हुनाले हामीले त्यहाँ आन्दोलन सुरु गऱ्यौँ। त्यो आन्दोलनले आज चाहिँ 200, 300, 400 चाहिँ तपाईँको ह्याचरीहरू उत्पादन भएका छन्।
त्यो समस्या आजका दिनमा पनि छ, यथावत नै छ। सरले त स्वीकार्नुहुन्छ, स्वीकार्नुपर्छ यो कुरा, किन भन्दा त्यो सर्वविदितै छ। अर्कोतर्फ हामी स्वाधीनताको नारा लगाइराखेका छौँ, समृद्ध मुलुक बनाउने भनेर नारा लगाइराखेका छौँ।
एक्ज्याक्टली। अब कुरा कहाँ छ भन्नु भने यसको प्रयत्न प्राइभेट सेक्टरले मात्रै यो स्वाधीनताको कुरा, आत्मनिर्भरताको कुरा गरेर हुँदैन। यसमा चाहिँ के छ भनेदेखि चाहिँ व्यवसायीहरू उत्साहित बनाउने गभर्मेन्टको कार्यक्रमहरू आउनु पर्यो। अब हामी त्यसको लागि प्रयत्न गर्दैछौँ। अहिले अब चाहिँ अर्थ मन्त्रालयदेखि लिएर गएर विभिन्न किसिमका सेक्टरहरूमा समितिमा हामीले त्यो भनेका छौँ। अप्ठ्यारो परेका विषयहरू हामीले राखेका छौँ। अहिले हामी चाहिँ धेरै चाहिँ नेपाल सरकारका धेरै निकायहरूमा हामी प्रतिनिधित्व गर्छौँ र चाहिँ त्यहाँ चाहिँ विषयवस्तु यहाँ छ भनेर भनिएको छ। अब यहाँ संरक्षण, हाम्रो उत्पादनलाई संरक्षण गर्ने कुरा अब एउटा के छ भनेदेखि इकोनोमी उत्पादनको चाहिँ एउटा इकोनोमिक के अरे चाहिँ क्षमताको कुरा गर्ने, उत्पादनको क्यापासिटीको कुरा गर्ने भनेदेखि हामी दुधे बालक अरू पहलमान हुन् क्या। दुधे बालकलाई चाहिँ कम्पिटिसन गर भनेर छोडिदिएर कम्पिटिसन कहीँ हुन सक्ने कुरा होइन। त्योलाई चाहिँ त्यो क्षमतामा ल्याउनका लागि, कम्पिटिसनमा ल्याउनका निम्ति होइन, एक दुई बर्ल्याङ हामी खाउँला, तर के छ भनेदेखि चाहिँ सिपहरू सिक्ने काम त हामीले गर्न सक्नु पऱ्यो नि। त्यो सिकाउनेतिर चाहिँ राज्य लाग्नु पऱ्यो नि त, होइन। राज्य चाहिँ के छ भन्नु भने यहाँ चाहिँ उत्साहित हुने व्यवसायीहरू उत्साहित हुने, जबसम्म आकर्षण पैदा हुँदैन त्यहाँ मान्छे लगानी गर्न आउँदैन। जब त्यहाँ चाहिँ लगानी भइसकेपछि अन्त उसको चाहिँ के अरे चाहिँ दिल दिमाग र चाहिँ मनमस्तिष्क त्यहाँ र चाहिँ आफ्नो क्षमता चाहिँ त्यो के भनेदेखि त्यो व्यवसायमा लगाउने किसिमको स्थिति बन्दैन। त्यस कारण चाहिँ यहाँ कस्तो स्थिति बनिरहेको छ अहिले भनेदेखि चाहिँ अब तपाईँ अब हामी उत्पादनमा लाग्नुभन्दा पनि कसैको माल लिएर आएर बेच्दाखेरि चाहिँ बचियो बाबा, दुई पैसा आयो आयो, नआएन काम नगरे भयो।
सिङ्गो देशको अर्थतन्त्र आयातमुखी छ, उत्पादनमुखी छैन।
हुन्छ।
एउटा सामान्य नुनदेखि सुनसम्म हामीले आयात गर्छौँ, सियोदेखि हवाईजहाजसम्म हामीले आयात गर्छौँ। अब यो कहिलेसम्म?
अब यो कस्तो छ भनेदेखि अब यही नीतिगत रूपमा चिजहरू मिलेको छैन भनेर हामीले भनेका छौँ। अब अहिले यो उदार के अरे बजार व्यवस्था, खुला बजार व्यवस्था, यो चाहिँ ले जुन यो के अरे फिलोसफीको चाहिँ प्रवर्तकहरू हुन्, उत्पादकहरू हुन्, तिनीहरू फेल खाइसकेका छन्।
हजुर,
युरोपियनहरू, अमेरिकनहरू हुन् यो खुला बजार व्यवस्थाका चाहिँ पक्षपाती र यिनीहरूको फिलोसफी उनीहरूले उत्पादन गरेका हो। र हामी चाहिँ के भन्छ यदि सहयोग गर्छौँ, तिमीहरूले यो सहयोग गर, तिमीहरूलाई उत्पादन गरेको कर लाग्दैन बाहिर हामीसँग ल्याउँदा, होइन। त्यस कारण चाहिँ नि अब तिमीहरूले उत्पादन गर्छौ भने हामी कर लगाउँदैनौँ, अब हाम्रो उत्पादन चाहिँ अब संसारभर छोड्नु पर्यो भन्ने भयो। हामी त पठाउन सक्ने केही छैन, हामीले जतिसुकै भने पनि चाहिँ तपाईँ जतिसुकै छोडिदिउँ न त्यहाँ, होइन। अब चाहिँ त्यहीँको टेक्नोलोजी ल्याएर, त्यहीँको कच्चा माल ल्याएर, त्यहीँको मेसिन ल्याएर, त्यहीँको कारिगर ल्याएर अनि हामीले तिनी कहाँ के पठाउने, अनि तिनले छुट दिएर कति उनीहरूलाई हुने। जस्तै इन्डियाको कुरा हामीले पठाएको चिजलाई तिनलाई कहाँ के छुने हो र त्यत्रो चाहिँ 1 करोड 30
आफूसँग जे छ त्यही बेच्नु पर्यो।
त्यो छ। त्यस कारण चाहिँ हामीले
विकसित देशहरूले, अमेरिका, युरोप जस्ता देशले टेक्नोलोजी प्रविधि बेचिराखेका छन्।
अब यो चिज के छ भन्नु भनेदेखि नि यो चिजलाई चाहिँ हाम्रो सानो एउटा कलम थियो, कलमको धेरै फ्याक्ट्री खुलेको, डट पेनको चाहिँ धेरै चाहिँ फ्याक्ट्री खुलेको थियो क्या, टिक्न सकेन, बन्द भयो, सकेनन्।
नेपालमा किन टिक्न सकेन?
किनभनेदेखि चाहिँ अब चाइनिज को चाहिँ यो
त्योभन्दा सस्तो मूल्यमा बाहिरबाट आयात गर्न सकिन्छ।
होइन, हामीसँग मसी छैन, मसी उनीहरूसँग ल्याउने हो, कच्चा माल उनीहरूसँग ल्याउने हो, अनि त्यसपछि चाहिँ बाहिरको त्यो निमको चाहिँ पनि चाहिँ टुप्पा पनि त्यहीँबाट ल्याउने हो। अब त्यसपछि चाहिँ उनीहरूको ह्युज एमाउन्टमा आएको त हाम्रो चाहिँ रुपियाँ पऱ्यो भने उनीहरूको 50 पैसा पर्छ। अब अनि त्यसपछि 60 पैसा उसले बेच्छ, 75मा चाहिँ होलसेलमा ल्याउँछ। अब त्यसपछि चाहिँ 80 पैसा 90 पैसा गर्दा 10 पैसामा तपाईँको चाहिँ गएर एकदम स्कुलको छेउको त्यो दोकानवालाले पनि चाहिँ तपाईँको 1 रुपियाँ पाउने भयो त्यहाँ चाहिँ। भन्दाखेरि चाहिँ अब हामी यहाँ नटिक्ने भयौँ क्या। त्यस कारण चाहिँ किन यो कुरालाई संरक्षण गर्नुपर्ने गभर्मेन्टले गर्नुपर्छ हेर्नुहोस् यो। अन्त हामीले अस्ति पनि भन्यौँ कमसेकम $5सम्मको माल नमगाइदियो नि त, त्यसो भने स्ट्यान्डर्ड चाहिँ बाँच्छ होइन। त्यस कारण चाहिँ अब यहाँ संरक्षण गर्नै पर्छ। संरक्षण अब अमेरिका आफ्नो उत्पादनको संरक्षणतिर लागिरहेछ, युरोपियन कन्ट्रीहरू त्यसरी लागिरहेछन्,
आत्मनिर्भर बन्ने होडमा छन् सबै देशहरू अहिले।
हुन छन्। हिजो चाहिँ जहाँ भयो नि बेच भाइ, यो त उपभोक्तावादको कुरा गरे, आज टिक्ने स्थिति बनेन, चाइनाले खाइदियो, सबै खाइदिएकै छ क्या। त्यो खाइदिएको भन्ने शब्द प्रयोग गर्दा हुन्छ क्या कुरामा त तबाहको स्थितिमा छन्।
हजुर,
इकोनोमी ऋण लिनुपर्ने, अमेरिकाले चाहिँ चाइनासँग ऋण लिनुपर्ने, युरोपियन युनियनहरूले चाहिँ युरोपियन युनियनका धनी धनी देशहरूले चाहिँ ऋण लिनुपर्ने।
तर हामी त चीनको छेउमा डिलमा छौँ नि, हामीले सिक्नुपर्ने।
अब उनीहरू चाहिँ के छ भने ठुलो एमाउन्टमा उनीहरूको चाहिँ अब यस्तो छ क्या, जहाँ पनि अब हामीलाई चाहिँ हाम्रो बजार सानो, अनि त्यसपछि हामीलाई बेच्दाखेरि कति बेच्ने त नि, जस्तै म चाइनिज के अरे मेसिन बेच्छु, त्यो मेसिन बेच्दाखेरि म चाहिँ 10वटा 20वटा ल्याउँछु। इन्डिया लिएर चाहिँ युरोपियन युनियनका अलिक ल्याउँदाखेरि कति गर्छ भने एक कन्टेनर मगाउँछ, म 20वटा मगाउँछु, ऊ 200 पिस मगाउँछ क्या। हेर्नुहोस् है, ऊ 200 पिस मगाउनेको अगाडि त उसले के अरे चाहिँ सस्तो पनि पाउने भयो, उसको फ्याक्ट्री औरात चल्ने भयो। 20वटा फ्याक्ट्री मैले चलाएर चाहिँ त्यस कारण त्यो 20वटा चलाउँदाखेरि वर्षभरि 20वटा जाँदो रहेछ। जस्तै अहिले मैले के अरे उसको खुकुरीको दाबको कुरा गरेँ नि, जम्मा 20वटा चल्छ वर्षभरिमा, टिक्न सकेर छोडेको त्यसले।
तर बलियो अर्थतन्त्रको लागि सरसँग पनि अनुभव छ, लामो समयको व्यवसायको व्यापारको, देशको परिस्थिति यहाँले बुझ्नु भएको छ, विभिन्न जिल्लाहरूमा पुग्नु भएको छ, एउटा अभियानै चलाउनु भएको छ। तर हामीसँग जे छ त्यसलाई बेच्ने नै हो।
एक्ज्याक्टली। अनि यसमा
हामीले भारतसँग चीनसँग प्रतिस्पर्धा गर्ने भन्दा नेपालसँग अथाह पानी छ, जलस्रोत छ, त्यसलाई अधिकतम सदुपयोग गर्नु पर्यो, बेच्नु पर्यो। नेपालसँग अथाह पर्यटकीय सम्भावनाहरू छन्, त्यसलाई बेच्न सक्नु पर्यो। नेपालसँग प्राकृतिक सम्पदा, ऐतिहासिक धरोहरहरू छन्, तिनीहरूलाई विदेशी माझ प्रवर्धन गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो र बेच्नु पर्यो।
एक्ज्याक्टली। अब कुरा कहाँ रहेछ
उत्पादनमा प्रतिस्पर्धा त हामीले गर्नै सक्दैनौँ। यहाँले भने जस्तो हाम्रो गास, बास र कपासको लागि आधारभूत आवश्यकता हो नि, त्यसको लागि मात्रै हामी आत्मनिर्भर बन्न सक्ने हो भने हामीले बेच्न पाउने कुराहरू त धेरै छन् नि।
अब छन् एक्ज्याक्टली। अब कुरा यहाँ ठिक विषय उठाउनु भएको छ। अब कुरा कहाँ छ भनेदेखि हामीले अघि पनि भने मैले, हामीले चाहिँ अहिले चाहिँ फाइटर तयार गर्नका निम्ति आत्मनिर्भरताको कुरा गरे होइन। हामीले एउटा चाहिँ सरकार र प्राइभेट सेक्टरहरूलाई चाहिँ प्राइभेट सेक्टरलाई विश्वासमा लिने, ल हुँदैछ है, काम गर्दैछ,
त्यो सरकारको दायित्व हो।
दायित्व हो। त्यहाँ एउटा आकर्षण पैदा गर्ने र उसलाई संरक्षण दिने। संरक्षण भनेको तात्पर्य त्यो के भनेदेखि स्पुन फिडिङ गर्ने, हरेक चिजमा ल्याइदिने खुवाइदिने मात्रै भन्ने कुरा होइन। कहिले त खुवाउनै पर्यो, जबसम्म चाहिँ ऊ के अरे म खान्छु भन्न सक्दैन खुवाउनु पऱ्यो नि त होइन। अब त्यसलाई के भनेदेखि चाहिँ प्रवृत्तिको हिसाबले त्यसलाई जानकारी गराउनु पऱ्यो। अब चाहिँ हामी म पनि चाइना गएँ, दुई चार ठाउँमा गएँ। उनीहरू त के भनेदेखि कुनै काम गर्नु पऱ्यो भने त्यो रिसर्चको काम जति सबै प्राइभेट सेक्टरको रिसर्चको कामहरू गरिदिनु पर्ने काम जति गभर्मेन्टले गरिदिन्छ क्या। त्यहाँ त पार्टी समेत लाग्छ अझै होइन चाहिँ, त्यहाँ त एउटा पार्टी भयो नि त, त्यो पार्टी समेत लागेर त्यो तपाईँको चाहिँ एउटा एकाडेमी खोल्छ भने चाहिँ मकै चाहियो भने कि मकैको एकाडेमी खोल्यो अनि सारा शक्ति त्यहाँ केन्द्रीकृत गर्यो अनि त्यसले एउटा चाहिँ रिसर्चको लेभलमा ल्यायो र अनि व्यापक रूपबाट अभियानका रूपमा सुरु गर्यो।
हजुर।
गभर्मेन्ट, प्राइभेट सेक्टर चाहिँ तपाईँ पार्टी लागेर पुरा गर्यो, म त्यसको पर्सेन्ट स्वाट माथि उठाइदियो क्या। अब यो किसिमको चाहिँ त्यहाँ त्यो म देखेर आएँ मैले। त्यस कारण चाहिँ यहाँ पनि हामीले के गर्छौँ भनेदेखि जस्तै अब गोलभेडा बढी भइरहेछ, गोलभेडाको भए त सुकाएर पनि त के अरे चाहिँ गोलभेडा पछि डस्ट बनाएर पनि चल्दो रहेछ नि त। त्यो त होइन हेर्नुहोस् है, त्यो चाहिँ डस्ट चाहिँ हामीले गर्ने।
त्यो त हामीले आयात गरिराखेका छौँ।
अब कुनै तेस्रो ठाउँमा हाम्रो फेरि कस्तो छ भनेदेखि यदि हाम्रो बढी नै हो त सधैँ सधैँ बढी होइन हेर्नुहोस्। अब त्यो 10 रुपियाँमा झरेको, 1.5 रुपियाँमा झरेको अथवा 5 रुपियाँमा 10 रुपियाँमा झरेको गोलभेडा त्यो त भोलि 100 रुपियाँ पुग्छ, पुगिसक्यो अहिले 60 रुपियाँ। मैले हिजो अस्ति मात्रै चाहिँ तपाईँको 40-50 रुपियाँ किनेर लिएर गइसकेँ क्या गोलभेडा चाहिँ। अब हाम्रो चाहिँ त्यो स्टेबिलिटी पनि छैन क्या। यदि त्यो कन्टिन्यू हाम्रो ओभर हो भनेदेखि त हामीले चाहिँ विकल्प सोध्नुपर्छ, गभर्मेन्टले पनि सोध्नुपर्छ। अब त्यो उत्पादन गरेको किसानको घरमा पैसा गएन भने, जसले मेहनत गर्छ त्यसको घरमा पैसा नजाने हो भने त त्यो त अब एउटा कुरो त उसको पुँजी पनि कोल्याप्स भयो नि त, उस निराश भयो क्या। अब त्यो त्यस कारण डिप्रेस भएर मान्छेहरू धेरै साथीहरू आत्महत्या गरे नि, अब उपाय देखेनन्, आत्महत्या गरे त।
आग लगाएर आत्महत्या गर्नुपर्ने अवस्था।
मेरै साथी चाहिँ शङ्कर चाहिँ पोखरा के हामी चाहिँ के अरे पोल्ट्रीमा यो काम गरेका हौँ, फिडमा काम गऱ्यौँ, उनी हिमालय फिडमा काम गर्थे, मैले सञ्जीवनी फिड भनेर सुरु गरेँ होइन, त्यहाँ गर्थेँ। पछि उनले चाहिँ एउटा ठुलो चाहिँ अब के अरे तपाईँको चाहिँ चाइनाबाट लिएर आएर ठुलो चाहिँ मेसिन चाहिँ 70-80 करोडको मेसिन लिएर आएर उनले फिडमा काम गरे। अब त्यो सबै काम गर्दा गर्दा ह्याचरीको काम गरेँ। मैले सुरु गरेको ह्याचरी उनले किनेका हुन् दिव्यनगरमा, चितवनको दिव्यनगरमा।
हजुर
मेरो बुवाले मलाई दिनुभएको अंश जुन दिनुभएको थियो त्यसमा मैले ह्याचरी सुरु गरेको थिएँ। त्यो ह्याचरी सुरु गरेपछि चाहिँ हाम्रो चाहिँ पार्टनरसिपमा चाहिँ हामीले चाहिँ काम गर्न सकेनौँ। अनि त्यसपछि त्यो जग्गा त्यो चाहिँ सम्पत्ति बेचे र उनले चाहिँ किने, के अरे चाहिँ तिनी शङ्कर चाहिँ कणेल भन्नेले किने र उनले किनेकै र उनले चलाइरहेकै थिए, अहिले पनि उनीहरूकै कम्पनीका नाममा छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
तर उनी के छ भनेदेखि यो सबै चिजहरूबाट हतोत्साहित भएर डिप्रेस भएर उनी आत्महत्या गरे।
त्यस्ता अरू पनि साथीहरू छ, त्यो अवस्थामा छ।
त्यो अवस्थामा राज्य दोषी होला, सरकार दोषी होला, यहाँको वातावरण काम गर्ने जुन खालको एउटा चाहिँ मेकानिजम छ नि,
अब एक्ज्याक्टली अब यो हो, यो कस्तो रह्यो भनेदेखि यो हाम्रो के अरे चाहिँ भनेदेखि चाहिँ खुला अर्थतन्त्रको र चाहिँ तपाईँको चाहिँ गभर्मेन्टले चाहिँ व्यवस्था गर्ने, प्राइभेट सेक्टरलाई गर्ने व्यवस्थाको, अब त्यो उनले चाहिँ कति कुरा त अब के भनेदेखि चाहिँ के अरे ओभर एम्बिसियस हुन्छ नि, महत्त्वाकांक्षा, बढी महत्त्वाकांक्षा, उनको हैसियत थिएन तर मेरो हैसियत छैन अनि मैले ठुला ठुला काम गर्दै हिँड्ने क्षमता छैन र मसँग चाहिँ आइडिया पनि छैन, अनि मलाई म फुर्ती लाएर जुन केही ठुलो चाहिँ पर्सनालिटी पनि बन्नु हिँड्नु पर्ने, ठुलो व्यापारी पनि बन्नुपर्ने, पूर्वाधारहरू केही छैन, नलेज केही छैन।
महत्वाकांक्षी।
अनि त्यसपछि त्यो भन्दा के छ भने दुइटै खुट्टा उफ्रिँदै थालेपछि के हुन्छ त, चिप्लिन थाल्यो भनेदेखि त टाउकै हेमरेज हुन्छ भने जस्तै यस्तो पनि हो। त यो कन्ट्रोलेबल भेराइबलभित्र अथवा चाहिँ हामीले चाहिँ हाम्रा के अरे चाहिँ व्यवस्थापनमा गर्न सकिने व्यवस्थापनभित्र गर्न नसक्ने पनि छ। तर धेरै के छ त भनेदेखि चाहिँ यसलाई व्यवस्थापन गर्ने कुरामा चाहिँ गभर्मेन्टको नीति, जस्तै उनले चाहिँ कुनै एउटा तालिम, मैले एउटा इन्डस्ट्री राख्नु पऱ्यो, मैले त्यो बारेमा पढेको हुनु पऱ्यो, तालिम लिएको हुनु पऱ्यो, नभइकन मैले काम नगर्ने नहाउ त अलिअलि नहाउ हुन्थ्यो नि त, जानकारी हुन्थ्यो नि त। यो नगरिकन नयाँ पिँढी एउटा आउँछ, जस्तै तपाईँ हेर्नुभयो भने मैले चाहिँ अलिकति इन्डस्ट्रियल हिस्ट्री हेरेँ, 97 सालमा चाहिँ राणाहरूको चाहिँ स्थिति कमजोर हुँदाखेरि एउटा वर्ग आएर उद्योग गर्न थाल्यो। जस्तै वीरगन्जको चाहिँ सलाई फ्याक्ट्री हेर्नुभयो भने म वीरगन्ज ठाकुर क्याम्पसमा पढाएको हो क्या, त्यहाँ सबभन्दा पहिला चाहिँ के अरे सलाई फ्याक्ट्री सुरु भएको रहेछ।
हजुर,
जुन बेला चाहिँ जुट मिल सुरु भयो त्यसको चाहिँ भन्दा पनि अगाडि जस्तो लाग्छ मलाई चाहिँ, त्यहाँ चाहिँ त्यो खण्डहर भएर बसेको
46 सालभन्दा अगाडि त नेपाल एउटा आत्मनिर्भरको बाटोमा थियो नि सर।
एक्ज्याक्ट थियो, एक्ज्याक्ट।
त्यो त यहाँले बुझ्नु भएको छ, अनुभव गर्नु भएको छ, देख्नु भएको छ।
अब त्यो स्टेज बाई स्टेज आएको छ क्या, त्यो स्टेज बाई स्टेज चाहिँ जब चाहिँ इस्ट इन्डिया कम्पनी त्यो के अरे ब्रिटिस चाहिँ नेपाल के भारतमा आयो, जब त्यो औद्योगिकरणको लेभलमा गयो, पुरानो पद्धतिमा त त्यहाँ इन्डियाभन्दा हामी नै अगाडि हो नि त, इस्ट इन्डिया कम्पनी अथवा औद्योगिकरण जब चाहिँ युरोपियन चाहिँ अथवा ब्रिटिसको चाहिँ युरोप
दक्षिण एसियाको पहिलो चाहिँ हाइड्रो पावर भनेर फर्पिङ चिनिन्छ।
अब हामीले जुन किसिमको यहाँ चाहिँ के अरे हाम्रो इकोनोमी अब अरू चाहिँ दक्षिण एसियाका कन्ट्रीहरूभन्दा हाम्रो इकोनोमी कम थिएन, कुनमा कुन अर्थमा थिएन भनेदेखि औद्योगिकरणको लेभल नआइन्जेलसम्म हामी अगाडि नै हो।
खाद्यान्न हामीले निर्यात गर्थ्यौँ सर कुनै बेला कुनै समयमा।
जस्तै अब युरोप चाहिँ जस्तै एसियाभन्दा युरोप नै अगाडि थियो पछिलाई यसमा, किनभनेदेखि अब हामी आत्मगत परिस्थितिमा गयौँ, उनीहरू वस्तुगत परिस्थितिमा गए क्या, यो वस्तुको एनालाइसिस गरे, हामी आत्मा परमात्मा भन्न थाल्यौँ यतातिर क्या। अब त्यो आत्मा परमात्माको पनि एउटा लेभल गएर आचरणको लेभलमा गएन, कर्मकाण्डीमा गयो, बाहुनहरूलाई कमाइ खाने भाँडो आतेपाते गरेर खाऊ भन्ने मात्रै आत्मा परिस्थितिको कथा भयो। उनीहरूले चाहिँ वस्तुमा एनालाइसिस गरे, यो के हो, यसमा के छ, यसमा नेगेटिभ के हो, पोजिटिभ के हो, यसलाई एनालाइसिस गरे। उनीहरूले के छ भनेदेखि चाहिँ भौतिक चिजमा उनीहरूले विकास गरेर गए। त्यो मेसिनरीको जब चाहिँ भारतमा आयो, अनि हाम्रो जब भारत आएपछि जब भारतको पनि चाहिँ पुरानो चिज खत्तम भएर गयो र हाम्रो पनि के छ भने बिस्तारै बिस्तारै त्यसले स्थायी, जस्तै हाम्रो चाहिँ एउटा थाल बनाउनका निम्ति, एउटा चाहिँ तपाईँको तावा बनाउनका निम्ति एउटा के अरे चाहिँ आरनमा चाहिँ ठोक्ने कुरादेखि लिएर गएर त्यहाँ चाहिँ ठुलो मेसिनले लिएर ठोकेर ग्वार गर्दै आउने कुरामा त फरक पऱ्यो, हामी टिक्न सकेनौँ यहाँ।
मैले यहाँनिर एउटा मेरो जिज्ञासा, अबको नेपालको अर्थतन्त्र आयातमुखी हुनुपर्छ अथवा उत्पादनमुखी?
होइन, यस्तो छ, आयातमुखीबाट त हामी के अरे हाम्रो स्वाधीनता बचाउन हामीलाई गाह्रो हुन्छ। हाम्रो कति हामीसँग हुनै नसक्ने कुराहरू त हामीले ल्याउनु पर्ने भयो। जस्तै अब अहिले के अरे चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ, नयाँ नयाँ टेक्नोलोजीमा जस्तै मैले एउटा मेसिन बेच्छु, हेर्नुहोस् प्रिन्टिङ मेसिन, त्यो 6 महिनापछि त्यो अर्कै डिभाइसेस भएर आइसकेको छ क्या,
अपडेट भइजान्छ समय अनुसार, समय सन्दर्भ अनुसार।
अपडेट भएर आइसकेको हुन्छ। अनि मैले चाहिँ हिजो चाहिँ तपाईँको 12 लाखमा त्यो मेसिन लिएर आएको, हेर्नुहोस् है, बिक्दैन बिकेर 8 लाखमा बेचेँ, त्यो मेसिनको दाम आज चाहिँ तपाईँको चाहिँ 4 लाखमा आएको छ। बेच्दाखेरि चाहिँ हिजो मैले चाहिँ 12 लाखमा ल्याएर 8 लाखमा बेचेँ, म अहिले 4 लाखमा ल्याएर 5 लाखमा बेच्छु
त्यसबाट व्यक्तिगत हिसाबले सरलाई फाइदा भयो, राज्यले के पायो?
भयो। होइन, मैले भन्न खोजेको यहाँ यो टेक्नोलोजी नयाँ नयाँ आएको टेक्नोलोजीहरूको बारेमा हामीले यो कुरामा अहिले तुरन्त सक्दैनौँ।
यो आयातमुखीमा त हामीले राज्यले त गुमाउनुपर्छ धेरै। यहाँ गास, बास, कपास, विशेष गरी खाद्यान्नको लागि नेपाल आत्मनिर्भर बन्न सक्छ?
एक्ज्याक्ट
यहाँले पाउनुहुन्छ त्यो सम्भावना छ?
एकदमै सक्छ, एकदम 100% छ। अब हामीले के
राज्य किन लाग्दैन, निजी क्षेत्र किन लाग्दैन?
एक्ज्याक्टली अब यहाँ कस्तो छ भनेदेखि जबसम्म चाहिँ चामल आयात गर्न दिने हो भने चामल चाहिँ भियतनामको अगाडि, इन्डियाको अगाडि हामी सक्दैनौँ कि हाम्रो उत्पादन त्यो लेभलमा पनि छैन।
भइरहेको उत्पादन के अरे चाहिँ उत्पादन के छ भनेदेखि चाहिँ के अरे चाहिँ ले हामीलाई त्यसलाई आधुनिकरण गर्न पनि सक्दैन।
हामीले लङ ग्रेन भनेर लामो चामल किन खानु पर्यो सर?
एक्ज्याक्टली
पोखरेली जेठो बुढोको उत्पादनलाई बढावा दिउँ, जुम्लाको मार्सी चामललाई बढावा दिउँ। यस्तो नेपालको मौलिक उत्पादन त कति छ कति छ नि।
अहिले हामी के भनेको छौँ भनेदेखि मैले अस्ति चाहिँ के अरे उद्योग वाणिज्य परिषदको प्रधानमन्त्रीको अध्यक्षतामा हुने बैठकमा म बसेको थिएँ। मैले सिधै भनेको थिएँ, हामीले अहिले देशभरि पनि भन्दैछौँ, अब हामीले सायद यो आन्दोलन र अभियानका सुरुवातमा लाने हो कि यो चाहिँ भन्ने पनि लिएर हाम्रो बिचमा छलफल चलिरहेछ।
हजुर,
धान ल्याउँ चामल नल्याउँ, कमसेकम ढुटो डढाल्नु त काम लाग्यो नि, अनि यहाँ रोजगारी त सिर्जना भयो नि। ए बाबा हामीले तोरी ल्याउँ तेल नल्याउँ भनेको छु होइन। तोरी ल्याएपछि यहाँ हाम्रो त पिना त चाहिँ वस्तु के अरे चाहिँ होइन जुन बाई प्रडक्ट छ त्यो पनि चाहिँ हाम्रो पुँजी के अरे हामीले चाहिँ न्युट्रिएन्ट भ्यालु भएको चिज छ क्या त्यसमा चाहिँ।
कच्चा पदार्थ आयात गरेर यहाँ उत्पादन गर्ने भन्ने कुरा।
अब यो चिजले यसरी गर्नुपर्ने हुन्छ भनेर हामीले आवाज उठाएका छौँ। हामीले यो विषय अगाडि ल्याइरहेका छौँ। त्यसो गऱ्यौँ भने रोजगारीको सिर्जना गर्न गाह्रो चाहिँ छैन। अब न्यूनतम चिज भनौँ न, अब अहिले यहाँ त मैले अहिले पनि भने मैले $5 या $10, $5का सामानहरू निर्यात आयात नगर्ने भन्ने हुन्छ नि त। यति धेरै साना के अरे घर कुटीर उद्योगहरूको सञ्चालन हुन्छ नि।
तर निजी क्षेत्रले नै दबाब दिन्छ नि सर।
अब यस्तो छ आन्दोलन, त्यही भएर त मैले भनेको छु यो कुराबाट चाहिँ के छ भनेदेखि राज्य चाहिँ उदार पनि
नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal उद्योग परिसंघ, अरू विभिन्न यस्ता खालका राष्ट्रिय सङ्गठनहरू छन्। नेपाललाई समृद्ध मुलुकको दिशामा अगाडि बढाउने, आत्मनिर्भर बनाउने भनेर लागेका व्यवसायीहरू अथवा व्यावसायिक नेताहरू भनौँ, र पछिल्लो पटक अझ आफ्नो स्वाधीनताको लागि, अर्थतन्त्रको लागि, आत्मनिर्भर बनाउनको लागि, देशलाई एउटा सही दिशामा डोर्याउनको लागि, युवाहरूलाई देशमा रोजगार दिनको लागि भनेर यहाँहरूले नेपाल व्यापार उद्योग महासंघ भनेर फेरि सुरु गर्नुभएको छ। तर हामी जहाँको तै छौँ। यस्ता खालका संस्थाहरूको आवश्यकता
होइन सुरुवात गरेर हामीले स्लोगान, हामीले आवाजहरू अगाडि बढाएका छौँ। सम्बन्धित निकायहरूमा हामीलाई चाहिँ हाम्रा विषयहरू राखेका छौँ। यसरी हुँदैन।
हाम्रो यो अवस्थामा मैले अलिकति जान्न चाहेको हाम्रा दर्शकहरूलाई पनि यहाँले सुनाइदिनुहोस्। मैले जुन संस्थाहरूको बारेमा कुरा गरेँ र यहाँले नेतृत्व गर्नुभएको नेपाल उद्योग व्यापार महासंघ भनेर यो संस्थाको आवश्यकता, औचित्य र तपाईँको नेतृत्व, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
अब यसो गरौँ भने के छ भनेदेखि चाहिँ अहिले हामीले चाहिँ यो नीति तथा कार्यक्रममा रुग्ण उद्योगहरूको सञ्चालन गर्ने भन्ने अब
सरकारको नीति तथा कार्यक्रममा।
आयो।
हजुर,
यसमा हामीले हो फोकस गरेको, व्यापक फोर्स माने यो हामीले सञ्चालन गर्न सक्छौँ महासङ्घले।
नेपाल व्यापार उद्योग महासंघले तपाईँको नेतृत्वमा
यो नीति तथा कार्यक्रममा अहिले चाहिँ के अरे चाहिँ गोर्खाली के अरे चाहिँ रबर उद्योग, के अरे बुटोल धागो उद्योग र चाहिँ हेटौँडा कपडा उद्योग हामी सञ्चालन गर्न सक्छौँ।
टायर उद्योग, रबर उद्योग,
यसमा चाहिँ कार्यक्रममा ल्याउनु के अरे चाहिँ सरकारले योजना बनाउनु पर्यो भनेपछि स्पेसली यसमा आयो। हामीले चाहिँ के गर्यौँ, यसको बारेमा विशेषज्ञहरूसँग बसेर छलफल गऱ्यौँ। अनि त्यसपछि एउटा चाहिँ विभिन्न पटक मिटिङ गऱ्यौँ, त्यहाँ गएर चाहिँ अब्जर्भेसन गऱ्यौँ। हाम्रो चाहिँ के अरे चाहिँ उत्पादनले भ्याउँदैन, बाहिरबाट लिएर आएर चाहिँ हामीले उद्योग सञ्चालन गर्नुपर्ने भयो। तैपनि हामी सम्भव छ। अहिले 4% पूर्वमा हाम्रो भएको रबर उद्योगको 4% मात्रै हामीलाई चाहिँ अहिले काम लागिरहेको छ। हाम्रो 96 चाहिँ पुगेको छैन। हामीले भइरहेका उद्योगको लागि पनि ल्याउनु पर्ने कन्डिसन छ।
हजुर,
एउटा हामीले के गर्यौँ भनेदेखि चाहिँ यसलाई एउटा प्लान्टेसनको लेभलमा ल्यायौँ र अहिले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा हामीलाई बिरुवा उत्पादन गराइदेऊ, 2 अरब जति पैसा भयो भने हामीलाई पुग्छ। र व्यापक रूपमा चाहिँ हामी के छ भनेदेखि चाहिँ सामुदायिक वनहरूमा चाहिँ के गर्छ त 30% कमसेकम 20% कम्पलसरी गराइदिनु पऱ्यो नि गभर्मेन्टले। हामीले भनेर त मान्दैन नि त सामुदायिक वनले।
सामुदायिक वन जोगाउने नाउँमा प्रतिशत वन जङ्गलको बढाउँदै गइराखेका छौँ, तर नागरिकले लाभ उठाउन सकेका छैनन्।
गएको छ, सकिरहेको छैन। अब त्यो चिजलाई चाहिँ रबर सबै ठाउँ नहोला, रबर हुने ठाउँमा त 30% 50% कति हुनसक्छ अथवा 20% यसलाई कम्पलसरी गरेर बिउ लगाएर दिएपछि उनीहरू रोप्छन् नि। हामी त 6 वर्षमा चाहिँ त्यो हाम्रो त्यो रबरको चोप निक्लन्छ क्या। 6 वर्ष पछाडि त 6 वर्षमा त्यो चोप निक्लन्छ, त्यो चोपबाट हामीले रबर निक्लिने हो।
बिरुवा लगाएको 6 वर्षमा
त्यो हामी 6 वर्षपछि आत्मनिर्भर हुन्छौँ। त्यो हामीलाई चाहिँ के अरे ऊ पनि हामीले खोजिसकेका छौँ। हामी अन्तर्राष्ट्रिय लेभलमा हामीलाई चाहिँ त्यो नर्सरी चाहिँ स्थापना गरिदिनु पर्यो भन्ने पनि खोजेका छौँ। त्यो योभन्दा अगाडिका सङ्गठनले खोजेन नि त्योभन्दा अगाडि। अब हामीले त्यहाँ गरिरहेछौँ भन्ने हामीलाई चाहिँ लागिरहेछ क्या। र अहिले हामी त्यो यसको चाहिँ के अरे हामी चाहिँ यो तिलक भण्डारी भन्ने एकजना अहिले चाहिँ अमेरिका जानुहुन्छ, पहिला चाहिँ बस्नुभएको, अमेरिकामा पिएचडी गर्नुभयो। अब यहाँ आएर काम गर्छु भन्दा उहाँ आत्तिएर फेरि अस्ति जानुभयो क्या। अब यो केही नहुने अब विचलित हुनुभयो।
विचलित हुनुभयो, यहाँको अवस्था वातावरण सकिँदो रहन्छ भन्ने लाग्यो।
अब म खै यहाँ होला जस्तो लागेन भन्नु पनि प्रयत्न गरौँ, नआत्तिनुहोस् भनेको। त्यही पनि उहाँ फेरि रोजगारी, अब उहाँ चाहिँ त्यहाँ बसेर काम गरिसकेका मान्छे, त्यहाँ चाहिँ महिनाको काम गरेपछि चाहिँ अब यहाँ 2-4 लाख रुपियाँ बस्ने होइन, अब उहाँको विशेषज्ञ हो क्या, उहाँ चाहिँ उत्पादनको रबरको विशेषज्ञ
यहाँ के हो यहाँ? यही रबरकै विषयमा सर, जस्तो हामीले र मेटेरियल जुन कच्चा पदार्थ ल्याएर यहाँ उत्पादन गर्दा भारत र चीनबाट आयात गरिने त्यो साधन वस्तुभन्दा चाहिँ कम पर्छ।
होइन। यस्तो छ कुरा, के छ भन्नु भने नि अब अहिले एक्ज्याक्टली अब सम्भव छ, हामीले त्यो हेरिसक्यौँ,
यहाँले जुन बिरुवा नै उत्पादन गर्ने कुरा गर्नुभयो, तर हाम्रो अभ्यास त कच्चा पदार्थ ल्याउने यहाँ उत्पादन गर्ने, तर अन्तर्राष्ट्रिय बजारमा त प्रतिस्पर्धा गर्न सक्दैनौँ।
सकिन्छ होइन। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा होइन, हाम्रो आवश्यकता परिपूर्ति गर्ने कुरा माथि। अहिले त के छ भनेदेखि चाहिँ तपाईँको के यो ट्युबलेस टायरहरू पनि आएको छ, त्यहाँ उत्पादन हुँदैन त्यो होइन। टायर के अरे चाहिँ ट्युब लगाउने टायर तयार हुन्छ, तर पहाडी जुन बेल्टहरूमा चाहिँ के अरे चाहिँ चल्नेहरू छ नि, त्यो ट्युबलेस टायरले चाहिँ काम चल्दैन, चल्दो रहन्छ।
हजुर,
त्यो हाम्रो उत्पादनले हामीलाई पुग्दैन। हामीले कच्चा माल ल्याएर पनि छ के अरे चाहिँ हामीले, अनि हामीले के एउटा नीति बनाएका छौँ भनेदेखि कमसेकम चाहिँ नेपालमा उत्पादन भएको चिजलाई दुई पैसा महँगो पनि किन्नुपर्छ नि त।
सरकारले आयात गर्नलाई बन्द गरिदिनु पर्यो
बन्द गर्ने भन्दा पनि निकाय कमसेकम सरकारी निकायले किन्दाखेरि हाम्रो उत्पादन बाहिरको उत्पादनभन्दा चाहिँ दुई चार पैसा बढी नै परेछ पनि तपाईँहरूले किनिदिनु पऱ्यो नि।
यहाँको उत्पादन किन्नको लागि।
त्यसो यो त चाहिँ नीति बनाइदिनु पऱ्यो भनेपछि अहिले 20%सम्म महँगो पर्दा पनि नीति कार्यक्रममा पर्दा पनि चाहिँ नेपाली उत्पादन खरिद गर्ने भन्ने चाहिँ हामीले जोडबल गरेका थियौँ, यो आएको छ। अनि रुग्ण उद्योग सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ नीति तथा कार्यक्रममा आयो। अब हामीले के गरेका छौँ भने त्यसको बारेमा के अरे विशेषज्ञहरू राखेर छलफल गऱ्यौँ, मिटिङहरू गऱ्यौँ, त्यहाँको गोरखकालीमा गएर अब्जर्भेसन गऱ्यौँ, अनि बुटवलमा गएर अब्जर्भेसन गऱ्यौँ। अब अहिले चाहिँ के अरे चाहिँ इन्डियामा चाहिँ के अरे चाहिँ प्रधानमन्त्रीको उसमा हाम्रो पनि उद्योग चाहिँ के अरे महासङ्घले प्रतिनिधित्व गरेको थियो, उसको चाहिँ प्रधानमन्त्रीको चाहिँ भिजिटमा हामीले त्यहाँको भएका साथीहरूसँग कुराकानी गऱ्यौँ।
हजुर,
अहिले चाहिँ त्यो साथीहरू चाहिँ अब यो अब्जर्भेसनको लागि छलफलको लागि आउँदैछन्। र हामीले चाहिँ के छ भनेदेखि चाहिँ त्यहाँका सङ्घ संस्थाहरूसँग कुराकानी गऱ्यौँ। के अरे चाहिँ Everest chamber and commerce and industry भन्ने नेपालीहरूको मूल के अरे त्यहाँ गएर विश्व त्यो 40 वर्ष 50 वर्ष काम गरेका कोही चाहिँ तपाईँको हजुर बाउको हजुरबाउको पालामा गएर त्यहाँ बसेका नेपाली मूलका मान्छेहरूले त्यहाँ राम्रै उद्योग व्यवसाय गरेका छन्। तिनीहरूको एउटा एसोसिएसन चाहिँ Everest chamber and commerce and industry, उनीहरूसँग उनीहरूले हामीलाई बोलाए। अनि हामीले पनि पहिला चाहिँ त्यहाँ छ भनेपछि हामीले चाहिँ कन्ट्याक्टमा थियौँ। अनि त्यहाँ गएपछि बेलुका चाहिँ डिनर सहितको चाहिँ फर्स्ट क्लास हाम्रो कार्यक्रम भयो र नेपालमा लगानी सहितको आउने भएर अब पर्यटनकीय क्षेत्रमा चाहिँ लगानी गर्ने भन्ने हाम्रो एक किसिमको चाहिँ मौखिक कुरा भएको छ, एमयु लिखित रूपमा गएको छ, हामीले चिठी पठाइसकेका छौँ। अब त्यहाँ चाहिँ हाम्रो अब उहाँहरूलाई हामीले निमन्त्रण गर्ने स्थितिमा छौँ। र हामीले अब अहिले
काम हुँदै भए पनि व्यापक रूपमा मुर्राको विषयलाई प्राथमिकता दिइयो।
अब यो बेकारको कुरा, यो के हेर्ने मुर्राको कुरा हिजोको अब कुन पालामा आएको चाहिँ त्यो बिउ ल्याउने भनेर ल्याउने भनेको कुरा होइन। अब बिउ ल्याउने प्रक्रिया पनि भैँसी नै बोक्नु पर्ने पनि थिएन अहिलेको जमानामा होइन। अहिले त बिउ बोक्दा हुन्छ होइन भने त अब त्यो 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 बेला गरेँ, अब अहिले गयो बेला त्यो बेला भैँसी बनाएपछि उही कहिले पूजा गर्न लगाए, कहिले के अरे जीवजन्तुले बनाएपछि भैँसी पूजा गऱ्यो भने, अनि त्यसपछि यहाँ आएर भैँसीमाथि चढेर आयो भनेर चाहिँ नक्सा सक्सा बनाए। अनि पूजा गर्न गएपछि पहेँलो लाएर चाहिँ के अरे चाहिँ अब घन्टी बजाएर चाहिँ अब कुन मन्दिरतिर पस्ने हो भने यो पोलिटिकली
सरको नीति, सरकारको नीति तथा कार्यक्रममा हामीले नेपालको उत्पादनलाई प्रबद्र्धन हुने गरी आयातलाई केही हदसम्म कम गर्नको लागि हाम्रो प्रयास रह्यो भन्नुभयो यहाँले। भर्खरै प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा पनि हामीले केही कुराहरू राख्यौँ भन्नुभयो। यी यावत विषय सँगसँगै अबको आगामी दिनमा अबको यात्रा यहाँको महासङ्घको जुन नेतृत्वमा गरिराख्नु भएको छ, कुन दिशामा कसरी अगाडि बढ्दैछ?
यो तपाईँलाई अलिकति अब यो कुरामा अलिक तपाईँलाई भनौँ, नेपाल उद्योग वाणिज्य सङ्घ र इन्डियाको चेम्बर अफ कमर्सको बिचमा एउटा चाहिँ के अरे त्यहाँको हाम्रो प्रधानमन्त्री र त्यहाँको चाहिँ उद्योग मन्त्रीको बिचमा एउटा छलफल कार्यक्रम भयो। त्यहाँ एउटा के अरे चाहिँ लुब्रिकेन्टमा एउटा चाहिँ इन्डस्ट्रीको एमयु पनि गरे, सायद उनीहरू लगानी गर्न आउँदैछन्। अब त्यहाँ उद्योग वाणिज्य सङ्घले त्यो काम गर्यो, उद्योग व्यापार महासङ्घ हाम्रो सङ्घ र त्यो चाहिँ एभरेस्ट चेम्बर अफ कमर्सको बिचमा हाम्रो फेरि अर्को एउटा चाहिँ सम्झौता भयो।
हजुर,
र हामी चाहिँ के अरे चाहिँ अब हाम्रो क्षमता हाम्रा सम्भावनाहरू कहाँ कहाँ हुन् त भनेपछि अघि नै तपाईँले भन्नुभयो हाम्रो चाहिँ थुप्रै पानी बगिरहेछ, हामी हाइड्रोको लेभलमा पानीलाई हामीले सदुपयोग म्याक्सिमम किन नगर्ने होइन। हाम्रो चाहिँ तपाईँको चाहिँ अब चाहिँ टुरिज्मको चाहिँ हाम्रो पहाडहरू छन्, हिमालहरू छन् चाहिँ अब त्यहाँ हाम्रो सदुपयोग किन अघि जस्तै भनेको थिएँ हामीले पनि के भन्यौँ त्यहाँ भनेदेखि अहिले इन्डियामा त्यहाँ इन्डियामा बसेको त्यहाँको चाहिँ धार्मिक चाहिँ पर्यटक, त्यसपछि त्यहाँका खानपिन होइन, यी सबैलाई हेर्दाखेरि अहिले हामीले चाहिँ के गर्न सक्छौँ। त्यहाँ फेरि के रहेछ भने धेरै जसो नेपाली साथीहरू गएर 20-40 वर्षदेखि काम गरेको रेस्टुरेन्ट र होटलमा काम गरेर सिद्धहस्त भएका क्या।
हजुर,
पहिला चाहिँ तिनीहरू चाहिँ भाँडै माझी कतिले गर्दै गर्दै गयो गयो त्यहाँ सेफ भयो, टपमोस्ट त्यहाँको चाहिँ अब चाहिँ के अरे चाहिँ 20औं वर्षमा त ऊ त राम्रो सेफ भयो र उसले रेस्टुरेन्ट खोल्यो, राम्रो कमायो। अस्ति दुई चारवटा चाहिँ रेस्टुरेन्ट खोल्यो, होटल खोल्यो, राम्रो कमाएको छ। ऊ अब नेपालमा त्यस्तै गर्न चाहन्छ।
अघि जुन तिलक भण्डारीको यहाँले उदाहरण दिनुभयो, तर त्यस्ता व्यक्तिहरू नेपालमा आएर टिक्न सक्ने खालको वातावरण छैन।
हजुर हजुर, त्यो फेरि अनि उहाँहरू त्यो सङ्गठनमा त्यो एभरेस्टमा पनि हुँदो रहेछ क्या। कति तपाईँको चाहिँ उहाँले के भन्नुभयो, हाम्रो चाहिँ त्यहाँको युवराज बराल भन्ने हुँदो रहेछ त्यहाँको अध्यक्ष, उहाँसँग कुराकानी हुँदाखेरि हामीलाई चाहिँ त्यो डिनरसहितको प्रोग्राममा हामी त्यहाँ चाहिँ कार्यक्रम भयो। उहाँले के भन्नुभयो भनेदेखि चाहिँ तपाईँ हामी मार्फत माल जाने हो भनेदेखि 22% कम गरिदिन्छौँ भने क्या उनले। एउटा कुरा जुन सुविधा पाउनु पर्ने त्यो सुविधा सिधै म तपाईँहरूलाई दिन सक्छौँ एक्सपोर्ट गरे बापतको।
हजुर
अर्को ढुवानीमा तिनीहरूको के भनेदेखि व्यापक रूपमा चाहिँ तिनीहरूको चाहिँ के छ भनेदेखि चाहिँ ट्रान्सपोर्टर छ कि हाम्रो नेपाली साथीहरूको है, नेपाली दाजुभाइहरूको त्यहाँ बसेर काम गरेका, 20औँ 30औँ वर्ष 50औँ वर्ष काम गरिरहेका, जेनेरेसन जेनेरेसन काम पनि गरेका, त्यस्तोहरूसँग हामी तपाईँहरूलाई 2% कम गर्ने, 3% 4% काम गर्न सक्छौँ।
हजुर
त्यो गऱ्यो भने तपाईँहरूलाई 22% तपाईँहरूलाई सिधै सिधै उत्पादन भयो भने हामीसँग हामी मार्फत आउँदा पनि तपाईँहरूलाई चाहिँ ऊ हुन्छ। तपाईँ एउटा कुरो त नलै नहुने चिजमा त्यो पनि गरौँ। अब कति कुरा के छ भनेदेखि उहाँले के भन्नुभयो भनेदेखि अब एउटा थकाली, नेपाली थकाली के अरे रेस्टुरेन्ट भनेर दिल्लीमा खोलौँ, तपाईँहरू पनि लगानी गर्नुहोस्, हामी लगानी गर्छौँ, तपाईँले कति सक्नुहुन्छ त्यति लगानी गर्नुहोस् भने उनीहरूले, होइन।
हजुर।
तर त्यो चिज के हुनु पऱ्यो भनेदेखि चाहिँ त्यो एक किसिमको चाहिँ अन्तर्राष्ट्रिय लेभलको चाहिँ बन्नु पऱ्यो। केही भएन भने नेपाल र इन्डियाको चाहिँ व्यापक चाहिँ थकाली चाहिँ रेस्टुरेन्ट चाहिँ नेपालीहरूले चाहिँ उसले लगानी गरेको भन्ने त पारौँ,
नेपाली ब्रान्डलाई विदेशमा स्थापित गर्ने
नेपाललाई ब्रान्ड त्यहाँ लैजाउँ। अनि अर्को कुरा के भन्यो भनेदेखि त्यहाँ उहाँहरूले के भन्नुभएको छ भने यो कुरामा हामी कन्भिन्स भएको छौँ, आउने नाका भैरवा, त्यसपछि चाहिँ चितवन इन्टरनेसनल के अरे चाहिँ तपाईँको त उसको चाहिँ वाइल्ड लाइफ, जनकपुर चाहिँ हाम्रो चाहिँ धार्मिक भारतसँग जोडिएको धार्मिक स्थल, काठमाडौँ चाहिँ तपाईँको पशुपतिनाथदेखि लिएर गएर चाहिँ तपाईँको काठमाडौँ पुरानो के अरे मन्दिर, पोखरा चाहिँ तपाईँको के छ भनेदेखि चाहिँ हिमालय, त्यसपछि चाहिँ अन्य किसिमको पर्यटन।
ऐतिहासिक धार्मिक पर्यटनको राजधानी समेत बनाउने भन्ने कुरा चलिराखेको छ।
यसमा हामीले एउटा 5 स्टारको लेभलमा हामी भनेका छैनौँ अहिले, हामी 3 स्टारसम्मको 2 स्टारसम्मको होटलहरू सञ्चालन गर्ने भन्ने कुराको मौखिक अब यो अहिले बाहिर लिखित रूपमा नआएको कुरा मैले टिभीमै भनेर चाहिँ अलि अप्ठ्यारै हुन्थ्यो, त्यही पनि मैले भने अब किनभनेदेखि यो हामी ट्रेनमा छौँ भनेर भनेको एकदम एकदम।
हजुर, उत्साहित हुनुहुन्छ, हामी केही गर्न खोज्दैछौँ।
अनि हामी हिजो बुटोल हामी चितवन गयौँ, त्यहाँ दुई चारवटा होटल बिक्रीमा रहेछन्, त्यो पनि हेऱ्यौँ। भैरवमा चाहिँ एकजना साथीको जग्गा छ, त्यहाँ तपाईँहरू अगाडि बढ्ने कुरामा तिनीहरू आइसकेपछि सबैको मूल्याङ्कन आदि इत्यादि हेरेर गरौँला भन्ने भएको छ। यहाँ साथीको एउटा चाहिँ 1-1.5 रोपनीमा चाहिँ हामी चाहिँ 1-1.5 रोपनी जग्गा कहाँनिर छ, उपयुक्त ठाउँ भएर हेरिरहेछौँ, हाम्रो साथीहरू लागिसक्नु भएको छ। हामी यो काम सुरु गर्छौँ। साथीहरू पनि त्यहाँ इन्डियामा बसेर व्यवसाय गरेका साथीहरू हाम्रो बिचमा जोइन्टमा लगानी सानो इभेलमा सुरु गर्छौँ। अर्को सानो कुरा भन्यो, चाइना अस्ति कुरा उठ्यो, चाइनाबाट गुन्द्रुक आइरहेछ, जनै आएछ भन्ने भयो क्या। अनि म जहाँ जिल्लाभरि गएँ, म त माथि बसेर जिल्लाभरि जान्छु नि त, जाँदाखेरि म यति लाजा मर्दो यति गुन्द्रुक र ढिँडो
अब जनै नै हामीले आयात गर्छौँ भनेपछि कुरा सकिगयो नि।
होइन होइन सकिगयो, गुन्द्रुक र ढिँडो र चाहिँ भट्ट गुन्द्रुक चाहिँ यो हाम्रो पहिचान हो। हामी बाँचेर हुर्केर आएको विषय हो।
हजुर,
प्रोटिनको रूपमा चाहिँ तपाईँको भट्ट भटमास, तपाईँको चाहिँ कार्बोहाइड्रेटको रूपमा ढिँडो, यो खाएर आएको हाम्रो चिजमा। र चाहिँ गुन्द्रुक हामीसँग के छ भनेदेखि सिजनेबल चाहिँ तरकारी नहुनाले हाम्रो आमाहरूले बनाएर राखेको र सुकाएर राखेको गुन्द्रुक।
सरलाई एउटा कुरा भनौँ, सर यति उत्साहित भएर हामी यो गर्दैछौँ, यो गर्छौँ, अब एउटा लयमा देशको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि हाम्रो समेत भूमिका हुन्छ भनिराख्दा नेपालका युवाहरू यो देशमा भविष्य नदेखेर अब यो देश बस्न लायक भएन, राजनीतिक अस्थिरता, व्यापारीहरू आफ्नो स्वार्थ केन्द्रित भनिराख्दाखेरि के भन्नुहुन्छ?
अब यस म तपाईँलाई
यो यहाँ गर्न सकिन्छ भन्ने आधारहरू हुन्छ नि।
एक्ज्याक्टली म तपाईँलाई यो जोड्छु। अर्को एउटा महत्त्वपूर्ण त्योभन्दा अगाडि मैले बोल्दै राखेको छु के भने गुन्द्रुकको बारेमा कुरा उठ्यो। हामी त नालायक भयौँ, गुन्द्रुक चाइनाबाट आउने, हामी कहाँ साग उत्पादन पर्याप्त हुन्छ, बेलुका नबिकेर तपाईँको ओइलाएको साग पनि हुन्छ। आज बिहानको के अरे चाहिँ तपाईँको चाहिँ टिपेको साग बेलुका बिकेन भने ओइलाउँछ नि, ओइलाएपछि साग किन्दैन कसैले, अथवा होइन त्यो ताजा भएको जस्तो देखिँदैन। भोलिपल्ट चाहिँ के छ भनेदेखि चाहिँ अब त्यो चिज त बिक्दै बिक्दै फाल्नुपर्ने हुन्छ, त्यो गुन्द्रुक हुन्छ।
त्यसलाई एकीकृत रूपमा गर्ने हो भने हामीले उत्पादन गरेर पनि गुन्द्रुक पनि उत्पादन गर्न सक्छौँ। अनि हाम्रो त्यो टेस्ट पनि हो, फेरि गुन्द्रुकको टेस्ट महँगो बसाउँछ त्यो।
युवाहरू निराश छन् सर।
अब मैले जोडेँ मैले यसमा। र त्यसो भनेर म चाहिँ भनेपछि मैले यो कुरा कहाँ भनेको थिएँ भनेदेखि चाहिँ कैलालीको चाहिँ टिकापुरमा भनेको थिएँ। त्यहाँका दिदीबहिनीहरू जम्मा हुनुभएछ होइन, गुन्द्रुकको काम त सुरु गरौँ भनेछन्। अहिले त्यहाँ चाहिँ प्रमोटेड बाई एफएनआइसी, नेपाल उद्योग व्यापार महासङ्घबाट प्रमोटेड गरेको प्रिन्ट नै सब पाउनुहुन्छ, मसँग चाहिँ छ, त्यो तपाईँलाई अहिले चाहिँ आवश्यक पऱ्यो भने देखाउँछु। अहिले हामीले के भनेका छौँ भनेदेखि अब हामीले चाहिँ इन्भेस्टमेन्ट कम्पनी एउटा स्थापना गर्दैछौँ।
हजुर।
त्यो दर्ता प्रक्रियामा गएको छ, त्यो वकिल कहाँ गएको छ, हामी दर्ता प्रक्रिया गर्छौँ। लाख लाख जम्मा गरेर भए पनि हामीले अरब जम्मा गर्छौँ भने
अधिकतम नेपाली नागरिकहरूलाई त्यसमा जोड्ने र थोरै थोरै रकमबाट ठुलो रकम बनाएर लगानी गर्ने।
जोड्ने एक एक लाख रुपियाँ भनेका छौँ हामीले होइन। अब त्यसमा हामी 10 पछि अहिले एक एक लाख भनेका छौँ, पछि 10मा पनि झर्छौँ, त्यो नसक्ने होला 10,000मा पनि त झार्नु पऱ्यो।
हजुर।
ल्याएर हामी 1 अरब जम्मा गरेरौँ र इन्भेस्टमेन्ट कम्पनीमा र यस्ता चिजहरूमा राखौँ। र त्यहाँ मैले जोडेँ थिएँ, हामी त्यहाँ लगानी गर्दैछौँ त्यो गुन्द्रुक, मस्यौरा र सिन्की त्यो इन्टरनेसनल लेभलको गराउनका निम्ति हामीले तपाईँको फुड टेक्नोलोजिस्ट, अनि त्यसपछि प्याकेजिङको लेभल, उत्पादनकामा भएका चाहिँ उत्पादनको फ्याक्ट्रीमा चाहिँ कस्तो हुनुपर्छ इन्टरनेसनल रूपमा, खाद्य वस्तु उत्पादन गर्ने कस्तो हुनुपर्छ, खाद्य के अरे शाखासँग तपाईँको चाहिँ धनगढीसँग पनि सम्बन्ध कायम गरेर त्यहाँबाट तालिम दिन लगाएर र अहिले त्यो उत्पादन सुरु भइसकेको छ। त्यो त्यहाँका थोरै दिदीबहिनीले गरे पनि त्यो अभियान चाहिँ यो महासङ्घको अभियानभित्र यो एउटा भ्रूण तपाईँलाई भने
यहाँ देशव्यापी रूपमा दौडिराख्नु भएको छ यो अभियान लिएर।
हो। अब हामी त्यो अब त्यसले पुगेन भने अब हामीलाई के छ भनेदेखि नियमित चाहिँ साग चाहियो, नियमित पिँडालु चाहियो, नियमित चाहिँ तपाईँ कर्कलो चाहियो नि त होइन। अब हामी के गर्छौँ भनेदेखि अरू उत्पादनबाट पनि अब हामीले अरू अरू चिज जस्तै लौकाबाट चाहिँ यहाँ बन्ने कुरामा हाम्रो ट्रायल आइसक्यो, फर्स्ट क्लास मिठो भएको छ, ट्रायल आइसकेको छ। म तपाईँलाई पनि यसको उपलब्ध गराएर के अरे चाहिँ यो टेस्ट गराउँछु, तपाईँलाई पनि गराउँछु। अब हो गराउँछ।
हाम्रा आम दर्शकहरूले यहाँको उत्पादनलाई रुचाइदिनु पर्यो, रुच्ने खालको बनाइदिनु पर्यो, उत्पादन गरिदिनु पर्यो।
र त्यहाँ मालिका के अरे मस्यौरा उद्योग भएर सुरु भएको छ। त्यो चाहिँ हामी अब देशभरि ल्याउँदैछौँ। त्यसको चाहिँ अब सुरुवात भइसक्यो यहाँ। त्यो के
यसको मतलब हामी निराश हुनुपर्ने अवस्था छैन।
जरुरी छैन। अब जहाँसम्म तपाईँले जोड्नु भएको छ, युवाहरू यस्तो दिनमा चाहिँ 1500 हजारौँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा 3000 विदेश जाने लाइन जुन भएको छ भने चाहिँ एउटा कुरा के छ भन्नुहुन्छ भनेदेखि एउटा कुरा त यो फेसबुके राजनीति, फेसबुके के अरे तपाईँको चाहिँ के अरे चाहिँ प्रचार जुन छ नि अहिले हरेक सेक्टरमा लागेको थियो।
2500 3000 सम्म एक दिनमा विदेशमा चाहिँ जाने अवस्था छ।
र अर्को कुरा के छ भनेदेखि यहाँ बसेर काम गर्ने किसिमको अवसर र त्यहाँ बसेर काम गर्ने अवसरमा अथवा तलबको अहिले डाइरेक्टली तलबको कुरा छ क्या।
एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि यो अहिले पछिल्लो पटक सान्दर्भिक पनि छ, नेपालीहरू व्यक्तिगत हिसाबले कमजोर होइनन्। जुन हामी अमेरिका अथवा युरोप, अस्ट्रेलिया, क्यानाडा त्यहाँका नागरिकहरू असाध्यै धेरै चतुर, स्मार्ट, त्यो तरिकाले अगाडि बढे भनेर हाम्रो बुझाइ छ नि। हामी नेपालीहरू एक हिसाबले काम गर्न सक्षम, सबल हरेक हिसाबले, तर यहाँको काम गर्ने खालको वातावरण नभएको हुँदाखेरि युवाहरू त्यसरी पलायन हुनु परेको अवस्था, उनीहरूको जुन एउटा क्षमता छ, ज्ञान छ, त्यसलाई विदेशको भूमिमा उपयोग गर्नु परेको अवस्था भनेर भनिन्छ।
एक्ज्याक्टली। अब यसमा के छ भने यसमा त यो ठुलो चाहिँ अवस्था के हो भने अहिले आकर्षण तुरन्त गएको छ भनेदेखि त्यहाँ गएर अलिकति पढ लेखेका चाहिँ तपाईँको 10+2 गरेकाहरू चाहिँ त्यहाँबाट पिआर गर्न पाइन्छ भन्ने हावा बढी छ,
अभिभावक समेत आफ्ना सन्तान विदेशमा सेटल भइदिए हुन्थ्यो र हामीलाई पनि बोलाइदिए हुन्थ्यो भन्ने खालको अवस्था छ।
समेत लागेको छ हुन्थ्यो। अब यहाँ अनि यहाँ के भयो त भनेदेखि राजनीतिक रूपले यो एउटा अभियानमा सुरु हुँदैछ, हाम्रो भविष्य सुरु भयो भन्ने सपना राज्यले देखाउन सकेका छैन। हेर्नुहोस्, एउटा सपना देखाउनु पऱ्यो क्या हामीले चाहिँ, विश्वास हुनु पऱ्यो क्या। जस्तै प्राइभेट सेक्टर किन विश्वासमा छैन अहिले, किन ब्याक हुँदैछ त उद्योग? जस्तै मैले अहिले एउटा उद्योग सुरु गरेँ भने मलाई सोच्नुपर्ने हुन्छ, व्यापार गरेर उ गरौँ कि हुँदैन कि एउटा व्यापार गरेर चाहिँ सुरु गरौँ कि। अब मेरो लाइफ चाहिँ तपाईँलाई 35 वर्ष, अब अहिले त धेरै उद्योगहरू धेरै छोडेँ मैले, अब एउटा ट्रेडको मात्रै काम छ।
मैले त लाइफमा चाहिँ उद्योग सुरु गरेँ। अब मेरो चाहिँ म 70 इयर्स ओल्डको मान्छे चाहिँ अब म चाहिँ अब तपाईँको अब उद्योग सुरु गरौँ कि नगरौँ, गर्न होइन होइन भन्छ।
सक्रिय हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, केही गर्नुपर्छ भनेर
मलाई लाग्छ कि एउटा उद्योग सुरु गरौँ लाग्छ, तर होइन लाग्छ, तर के छ भनेदेखि गर्ने कि नगर्ने त यति धेरै इलिमेन्ट्सहरू छन्, यति अवयवहरू छन् जुन किसिमको तपाईँको एब्स्ट्याकलका एब्स्ट्याकल छ क्या।
युवाहरूलाई समेत जागरुक बनाउनु पर्छ भनेर लाग्नु भएको छ।
करमा जानुहोस् त्यस्तै छ, तपाईँको चाहिँ मेसिन हामीसँग छैन, तपाईँको चाहिँ जग्गा महँगो भइसक्यो, अब जग्गा चाहिँ किनेर चाहिँ उद्योग सञ्चालन गर्ने कुरा रहेको छैन, गभर्मेन्टले चाहिँ त्यहाँ उद्योग गर्नका लागि एक दुईवटा ठाउँ भनेको छ, त्यसको व्यवस्था पनि मिलाउन सकेका छैन, होइन? मिलाएको ठाउँमा चाहिँ जग्गा किनी साध्य छैन, यहाँ बाहिर चाहिँ गभर्मेन्टको ऊ छ, यो धेरै धेरै चिज छ, त्यस कारण चाहिँ निरुत्साहित हुन्छ।
सर खिमलाल भण्डारी सर,
अब मलाई म लास्टमा एउटा
म यो श्रृङ्खलाको अन्तिममा छु।
हजुर
यो दर्शकहरूको लागि अथवा आम व्यवसायीहरूको लागि यहाँलाई नेता मान्छन्, व्यावसायिक त नेता नै हो, यहाँ एउटा अभियन्ता हो, सामाजिक अभियन्ता।
एक्ज्याक्टली।
अहिले नेपाल व्यापार उद्योग महासङ्घको नेतृत्व समेत गर्नुभएको छ, यहाँको नेतृत्वमा धेरै काम गर्दैछौँ भनेर उत्साहित हुनुहुन्छ। यो देशलाई साँच्चीकै गर्न सकिँदो रहेछ, एउटा सही दिशामा अगाडि बढ्दैछ भनेर भन्नको लागि, त्यो आधार बनाउनको लागि निजी क्षेत्र जुन यहाँहरू हुनुहुन्छ र सरकार बीचमा कस्तो खालको समन्वय हुनुपर्छ, छोटोमा भनिदिनुहोस्।
अब यस्तो छ कुरा, कस्तो भनेदेखि नीतिगत रूपमा के म यहाँ बाँच्न सक्छु भन्ने पार्नै पर्छ, म यहाँ बाँच्न सक्छु भन्ने पार्नै पर्छ क्या। गभर्मेन्ट सरकारले त्यो नीति ल्याउनै पर्छ, दिलाउनु पर्यो क्या।
विश्वास दिलाउनु पर्यो।
यहाँ विश्वास जागिरहेको छैन क्या। म मेरो सम्पत्ति बेचेर, मेरो बाबुआमाको पैतृक सम्पत्ति बेचेर उद्योगमा किन हाल्ने? उद्योग गरेकाहरू सिद्धिया अवस्था छ त, लिएर बाई लिएर सिद्धिया छ क्या। मेरो 40 वर्षको अनुभवमा पनि एउटा लिएर सिद्धियो, अर्को लिएर सिद्धियो, अर्को लिएर सिद्धियो, कति लिएर सिद्धिया छ, सिद्धिया छ उद्योग त्यो बेखबर छ।
सरकार बेखबर छ,
यो के छ भनेदेखि चाहिँ अब ब्याङ्क धितोमुखी छ, प्रोजेक्टमुखी छैन, व्यवसायीहरू चाहिँ सिपमूलक छैनन्।
नाफामूलक छन्, कसरी छोटो समयमा धेरै कमाउने,
सुन्नु त, सिप छैन अनि मालिक सम्झन्छ उसले, म यहाँको ऊ हुँ कि यसको म्यानेजर हुँ, अच्छा म्यानेजमेन्टको सेक्टरमा बसेको मान्छे मात्रै हुँ, पुँजी चाहिँ साहुहरूको हो, पुँजी के अरे ब्याङ्कहरूको हो भन्ने बुझ्दैन। पैसा पाएपछि के अरे चाहिँ सबभन्दा पहिला छोराछोरीको बिहा गर्ने, गाडी किन्ने, घर बनाउनेतिर लाग्छ। यो पनि चेतनाको कमी छ। यहाँनिर पनि हामीले प्रहार गर्दैछौँ। हिजो मात्रै मेरो चाहिँ के अरे ऊ भनेको थिएँ, साथीहरू चाहिँ हाम्रो सचिव भएको थियो, आर्थिक अनुशासन नभएको मान्छेहरू हाम्रो सङ्गठनमा नल्याउनुहोस् है साथीहरू भने मैले। तपाईँको पैसा मैले सापट ल्याएँ नि, खाइदिने, गर्ने के त, गाडी किन्ने, मोटरसाइकल किन्ने, बेलुका गएर रक्सी खाने, र आर्थिक अनुशासन नभएका, र तपाईँको पैसा पनि नतिर्ने, ब्याङ्कको पैसा नतिर्ने, यो चरित्रभित्र चाहिँ उद्यमी व्यवसायीहरू आउनु हुँदैन।
अनुशासनहीन, नैतिकहीन, चरित्रहीन,
यो चिजलाई चाहिँ के छ भने तपाईँले चेकअप गर्नुहोस् है, तपाईँहरूको साथीहरूलाई तपाईँले चेक गर्नुहोस्, जसले गर्दाखेरि हाम्रो सङ्गठनभित्र आएका मान्छेहरू यो खाले हो कि होइन, हेर्नुहोस् है। त्यस कारण चाहिँ के छ भने एब्सोल्युट हामीले संसारमा कोही पनि हुँदैन, तर विलफुल डिफल्टरहरू होइन, ब्याड ह्याबिटर्सहरू, विलफुल ब्याड ह्याबिटर्सहरू है बाबा चाहिँ यति एक प्याक हुइसी खाने कुरा र के अरे तपाईँको रक्सी खाएर चाहिँ तपाईँको चाहिँ ढुनमुनिएर हिँड्ने कुरामा त फरक छ नि त, होइन? भने जस्तै यो ढुनमुनिनेहरूसँग त हामीले सचेत हुनुपर्छ।
यो
अब त्यस कारण चाहिँ हाम्रो आर्थिक एउटा कुरा त हामीले यहाँनिर पनि विचार गर्नु पऱ्यो। गभर्मेन्टले संरक्षण गर्ने कुरा चाहिँ अब ब्याङ्क चाहिँ धितोमुखी, धितो छ भनेदेखि पैसा पाइयो, नभए पाइएन
चुस्ने नागरिकलाई चुस्ने बढीभन्दा बढी।
होइन। सुदखोर अब यो शब्द प्रयोग गर्दाखेरि अब एउटा अध्यक्षले चाहिँ ब्याङ्कलाई सुदखोर भन्यो भने त पर्ने होला त सुदखोरी।
सर, यो राष्ट्रिय स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकरण तथा व्यापार विविधीकरण, यहाँको यो मूल नारासहित खिमलाल भण्डारी सर तपाईँको नेतृत्वमा रहेको नेपाल व्यापार उद्योग महासङ्घको आगामी यात्रा सहज, यहाँले भने जस्तै आगामी दिनमा समेत उत्साहित बनोस्, आम नेपाली नागरिकहरूमाझ एउटा सकारात्मक सन्देश दियोस्, विदेशमा बसेका नेपालीहरूलाई समेत होइन देशमा केही गर्न सकिँदो रहेछ भन्ने सन्देश दिन सक्नुहोस्। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ए धन्यवाद, धन्यवाद। अलिकति केही भन्नु थियो अझै, अब टाइम चाहिँ अब कम भयो।
यहाँका बाँकी कुरालाई चाहिँ हामी अर्को श्रृङ्खलामा समेटौँला।
ल ठिक छ, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बिज टकको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।